नए रंग रूप और नए अंदाज के साथ।
एसके लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी जानकारी गराउँदछौँ कि यसपल्ट दार्जिलिङ नगरपालिका चुनावमा धेरै उम्मेदवारहरू खडा भएका छन्। विभिन्न राजनीतिक दलहरू अथवा निर्दल उम्मेदवारहरू धेरै मात्रामा खडा भएका छन्। यसै क्रममा हामी उहाँहरूका मन्तव्यहरू, उहाँहरूका विचारहरू अनि उहाँहरूले विजय भएर गएको खण्डमा के कस्ता कार्यहरू गर्नेछन् भन्ने विषयमा हामी उहाँहरूसँग बातचित गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। यसै क्रममा अहिले हामी हाम्रो पार्टी, नवगठित यो हाम्रो पार्टीका उम्मेदवार, 12 नम्बर वार्डका उम्मेदवार सुषमा लामासँग हामी कुराकानी गरिरहेछौँ। सुषमाजी, तपाईँलाई एसके लाइभमा स्वागत छ।
धन्यवाद।
र तपाईँ पहिलोचोटि खडा हुनुभएको हो चुनावमा?
हजुर।
कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त यो चुनावमा, होइन, पार्टिसिपेट गरेर चाहिँ धेरै खुसी लागिरहेछ, होइन। जस्तै अब अजय एडवर्ड सरको जुन चाहिँ सोचाइ छ, विचार छ, त्यो कुरोहरूलाई सम्झेर ल्याउँदाखेरि चाहिँ मलाई पनि त्यस्तै गर्नु इच्छाहरू थियो र उहाँले मलाई एउटा मौका दिनुभयो र म योपालिको म्युनिसिपालिटी चुनावमा भाग लिइरहेको छु।
तपाईँ यसभन्दा अगाडि, पार्टीमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
मेरो एउटा सोसाइटी छ, cooperative society, Darjeeling Women Industrial Cooperative, REH Industrial Cooperative सोसाइटीमा म चाहिँ त्यहाँको भाइस चेयरम्यान हो।
चेयरम्यान हुनुहुन्छ है। त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ म 5 वर्ष चाहिँ इजरायलमा बसेर आएको। अनि त्योभन्दा अगाडि चाहिँ म आइसिडिएसमा सोसियल वर्क गर्थेँ।
सोसियल वर्क गर्नुहुन्थ्यो। तर अहिले आएर तपाईँ राजनीतिमा आउनुभयो हगि, के कारणले चाहिँ तपाईँ राजनीतिमा आउनुभयो?
किनभने चाहिँ अब राजनीतिमा आउनुको कारण चाहिँ के छ भने, अब हामी कति गाउँघरमा यस्तोहरू छ, होइन, जसले बोल्नु सक्दैन, अफिसतिर जान्छ, उनीहरूको कामहरू बनिँदैन। जसले बोल्छ उनीहरूको मात्रै काम बनिन्छ, जसले बोल्नु सक्दैन उनीहरूको काम बनिँदैन। त्यो त मलाई पनि घटेको घटना हो। त्यही कारणले गर्दा पनि अनि यो गाउँ समाजमा हाम्रो अब नाली झोडाहरू छ, होइन, सफा छैन। अब हामी फरेन कन्ट्रीहरू बसेर आउँदा यति सफा, होइन, उनीहरूको उयोहरू देख्दाखेरि मलाई नै कस्तो लाग्थ्यो, हाम्रो दार्जिलिङ चाहिँ किन यस्तो नभएको होला, होइन। यसलाई गएर चाहिँ म पनि केही चाहिँ गर्छु भन्ने चाहिँ मैले त्यति बेला सोचेको थिएँ।
तपाईँले चुनाव प्रचार आफ्नो वार्डमा कतिको तीव्र रूपले अगाडि बढेर लिएर जानुहुँदैछ?
हजुर, मैले चाहिँ अहिले एकदमै राम्रो गर्दैछु र रेस्पोन्स पनि धेरै गाउँघरकोहरू सबैले मलाई सपोर्ट गर्नुहुँदैछ र राम्रै छ।
प्रचार गरिसक्नुभयो आफ्नो वार्डमा?
हजुर, गर्दैछु, अझै पनि गरिरहेको छु।
घर दैलोमा गएर तपाईँले प्रचार गरिराख्नु?
हजुर, हजुर।
कति, हाम्रो पार्टीको जनाधार कति छ तपाईँको वार्डमा?
हाम्रोमा चारजना।
होइन, मतलब आफ्नो पार्टी समर्थकहरू चाहिँ प्रायः कति पर्सेन्टेज जस्तो छ तपाईँलाई लाग्छ?
पर्सेन्टेज त 100%नै लाग्छ मलाई त।
100% लाग्छ है। भनेपछि तपाईँ यो आफ्नो वार्डबाट जित्ने पक्का पक्की हुनुहुन्छ?
एकदम।
तपाईँ जित्नुहुन्छ?
हजुर।
र जितेर गएको खण्डमा तपाईँ आफ्नो वार्डको लागि अनि आफ्नो पार्टीको निम्ति के कस्तो कामहरू गर्नुहुन्छ?
हजुर। अब मैले जित्नु भनेको नै हाम्रो कमिटीले जित्नु हो। र कमिटीमा हाम्रो सबै हाम्रो वार्डको दुईजना तिनजना सबैलाई हामीले कमिटीमा हाल्नेछौँ र उनीहरूले डिसाइड गर्नेछ हामीले फर्दर के गर्नुपर्ने हो। सबैको सल्लाह लिएर नै हामी काम गर्नेछौँ।
हुन्छ। धेरै समस्या होला नि त, होइन? तपाईँको वार्डमा विशेष गरेर कुन कुन समस्यामाथि चाहिँ तपाईँ काम गर्नुहुन्छ?
हजुर, पहिलो कुरो त अब हाम्रो एजुकेटेड नानीहरू छ है, उनीहरू काम नपाएर घरमा बसिरहेको छ। उनीहरूको लागि पनि केही एउटा सेल्फ इम्प्लोइमेन्ट, काम मात्रै नखोजोस्, म चाहिँ त्यो नै भन्छु। उनीहरूको लागि पनि एउटा सेल्फ इम्प्लोइमेन्टको लागि एउटा हामीले बिजनेसहरू, उनीहरूले सानो सानो बिजनेस गरेर पनि आफ्नो जीविका चलाएर खानु सक्छ। अर्को कुरो छ अब यो अर्बन एरियामा पनि गरिबहरू चाहिँ धेरै नै छ, रुरलमा मात्रै होइन, अर्बन एरियामा पनि काम नभएर घर चलाउनु नसकेर, होइन, आफ्नो घर, समाज घर छैन हाम्रो, विशेष गरेर हाम्रो समाज घर छैन। अब धनी धनीहरूले त सबैले होटलमा गरिहाल्छ र गरिबहरूको लागि चाहिँ कहाँ गर्ने?
र समाज घर बनाउनु पनि हाम्रो वार्डमा एकदमै जरुरी भएको छ। अनि कतिमा चाहिँ अब झोडाहरू छ होइन, हाम्रो कागझोडामा पहिला सरस्वती खोला छ, यति मैला भएर गएको छ, त्यसलाई साफसफाइ गर्नुपर्ने छ, मेन्टेनेन्स गर्नुपर्ने छ। अनि पानीको प्रब्लम त अब दार्जिलिङभरि नै छ र सबै वार्डमा नै प्रब्लमै छ पानीको, त्यो पनि हामीले सल्भ गर्नु छ। अनि यो जुन चाहिँ हाम्रो बत्तीहरू छैन राम्रोसँगले, त्योहरू सबै काम गर्नुपर्ने छ।
अघिका पार्षदले गरेनन् कि कसो?
उनीहरूको टाइममा गऱ्यो होला, तर मैले चाहिँ देखेन। हजुर।
होइन, भनेपछि त्यो समस्याहरू अहिले पनि जस्ताको तस्तै छ।
हजुर।
ती समस्याहरू विषयमा तपाईँ काम गर्नुहुन्छ।
हजुर।
अनि युवाहरूको निम्ति के कस्ता कामहरू गर्ने सोच बनाउनु भएको छ?
युवाहरू अब अहिले त सबैजना यो कम्प्युटरहरू होइन, उनीहरूलाई कम्प्युटर ट्रेनिङ दिनु सकिन्छ हामीले। कम्प्युटर ट्रेनिङ गरेपछि त प्रायः अनलाइन बिजनेसहरू नै गर्नु सकिन्छ। त्यस्तोहरू अरू पनि धेरै आइडियाहरू छ जुन चाहिँ सेल्फ डेभलपमेन्टको लागि, त्यो पछि तपाईँहरूलाई बताउनेछु।
तपाईँ एकजना नारी उम्मेदवार हुनुहुन्छ होइन, नारी सशक्तिकरण र नारीहरूको विकासको निम्ति के गर्छु भन्ने तपाईँले सोच बनाउनु भएको छ?
हजुर, यो चाहिँ मेरो नारीप्रति चाहिँ पहिल्यैदेखिको, अहिले यो भोटमा म पार्टिसिपेट गरेर भनेर होइन, त्योभन्दा अगाडिदेखि नै म चाहिँ नारीहरूको लागि चाहिँ केही गरौँ भन्ने इच्छा पहिल्यैदेखि भएर आएको मलाई। र मैले अहिले एउटा सुषमा ह्यान्डिक्राफ्ट खोलिरहेको छु, खोलेको छु, त्यो पहिल्यै खोलेको थिएँ। र अहिले मैले कति मसिनहरू ल्याएको छु, जो चाहिँ अब हाम्रो आमाहरू छ घरमा बस्छ, खाना पकायो, अब त्यतिकै टाइम उनीहरूको वेस्ट, पैसा अर्न गर्नु सक्दैन, अब हस्बेन्डमाथि मात्रै डिपेन्डेन्ट हुन्छ, आफू पनि पैसा कमायो भने घर पनि राम्रो चल्छ। त्यो कारणले गर्दा मैले इन्डस्ट्री खोल्दैछु। त्यो इन्डस्ट्रीमा म जति पनि काम नभएको वुमनहरू छ उनीहरूलाई चाहिँ त्यहाँ ल्याएर एउटा स्वेटरहरू बनाउने, स्वेटर बुन्ने, स्वेटरको बटन नबुन्नु जान्नेले बटनै लगाएर पनि पैसा कमाउनु सक्ने, यो आइडियाहरू चाहिँ मैले सोचिरहेको छु र यो म छिटै नै मार्चमै सुरु गर्नेवाला छु।
अरू प्रतिपक्षीहरू पनि छन्, अन्य राजनीतिक दलहरू पनि तपाईँ सँगसँगै आफ्नो वार्डमा प्रचार गरिरहेका छन् र तपाईँलाई कस्तो लाग्छ कि उनीहरूको अगाडि तपाईँ एउटा चुनौती भएर पनि खडा हुनुभएको छ होइन, तपाईँले उहाँहरूको बिचबाट पनि तपाईँ निस्किन सक्छु भन्ने तपाईँले कतिको सङ्कल्प लिएर काम गर्नुहुँदैछ?
म त एकदम 100% निस्किन्छु, उनीहरूभन्दा चाहिँ मैले गरेकै गर्छु नै भन्ने मलाई छ।
अगाडि नै निस्किनुहुन्छ।
हजुर, हजुर।
र के भन्नुहुन्छ विपक्षीहरूलाई? आफ्नो विपक्षीहरूलाई?
होइन, सबैजना अब भोटमा त हुन्छ, सबैले नै आफूले जित्छु त उनीहरूलाई पनि छ होला आफूले जित्छु भन्ने, होइन, मलाई पनि आफूले जित्छु भन्ने कन्फिडेन्स छ।
अन्तमा आफ्नो वार्डवासीलाई के अपिल गर्न चाहनुहुन्छ?
र अन्तमा मेरो वार्डको सबै मेरो दिदीबहिनीहरू, दाजुभाइ होइन, मेरो आमा बाउहरू सबै हुनुहुन्छ, रिलेटिभहरू, छिमेकीहरू सबैलाई निवेदन गर्दछु, यसपालिको चुनावमा चाहिँ तपाईँहरूले मलाई तपाईँहरूको बहुमूल्य भोट अनि आशीर्वाद अनि तपाईँहरूले मलाई धेरै धेरै माया गरिदिनुहुन्छ होला भन्ने आशा राख्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद अनि हार्दिक शुभेच्छा, शुभकामना। धन्यवाद।
विकासको सारथी हाम्रो पार्टी, भोट फर हाम्रो party.
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road.